दर्शक महानुभावहरू नमस्कार, यो हो खबर केन्द्र न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ, कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छन्। देशभर कहाँ के भइरहेको छ, चुनावी माहौल सम्बन्धी पनि महत्त्वपूर्ण समाचार रहेको छ र खेलकुद विषयमा पनि हामीले निकै महत्त्वपूर्ण अपडेट दिनेछौँ, अन्त्यसम्म साथ दिनुहोला। आफ्नै जिल्लामा नपत्याएपछि अर्कै क्षेत्र खोज्दै हिँडेका छन् केपी शर्मा ओली। आफूमाथि दुर्व्यवहार कसले गराएको हो भन्ने ठानिरहेका छन् त देउवा दम्पति। बालेन्द्रको रोड सो जनता भने हेरीको हेरै। परराष्ट्र अर्थमन्त्रीसँग कतारी प्रतिनिधि मण्डलको भेटवार्ता, नेपाल कतार त्रिपक्षीय लगानीमा छलफल भयो। रविले टेरेन नवलपरासीको स्थानीय प्रशासनलाई आचार संहिता विपरीत गरे चुनावी सभा। निर्वाचनका लागि भारतले गरेको सहयोगप्रति प्रधानमन्त्रीले दिइन् धन्यवाद ज्ञापन पत्र। रासपाका 3 नेता काङ्ग्रेसमा प्रवेश। म देशको विकासप्रति रासपा प्रतिबद्ध छ बालेन्द्र शाह। चालु आवासमा बजेट खर्च 15 अर्ब खर्च हुने अनुमान गरिएको छ। अमेरिकामा बसोबास अनुमति पाएका 7000 नेपालीलाई देश निकाला गर्न ट्रम्पलाई बाटो खुल्यो। नेकपाद्वारा 4 राजनीतिक शक्तिको वर्गीकरण, नयाँ दललाई सिद्धान्तहीन र विध्वंसकारीको संज्ञा। झापा 5ले दिँदैछ प्रधानमन्त्री प्रणालीको झल्को, मुलुकको भ्रष्टाचार जिउको त्यों। प्रदेश र स्थानीय तहलाई 2 खर्ब अनुदान हस्तान्तरण। रामेछाप बस दुर्घटनामा 9 जनाबाट 13 जना पुग्यो मृत्यु हुनेको संख्या भने यति बेला विभिन्न अस्पतालमा 7 जनाको उपचार हुँदै। नेकपाको वर्गीकरण, काङ्ग्रेस एमाले यथास्थितिवादी हुन्, नयाँ शक्ति पपुलिस्टको नाममा चलिरहेका छन्, यथार्थमा नेकपा मात्रै प्रतिबद्धता छ। फागुन 3 गते भित्र घोषणापत्र सार्वजनिक गर्न दलहरूलाई आयोगको निर्देशन। यी र यस्तै महत्त्वपूर्ण अपडेटका साथ उपस्थित भएका छौँ, अन्त्यसम्म साथ दिनुहोस्। सुरु गरौँ पहिलो र विशेष खबर। द्वारा 4 राजनीतिक शक्तिको वर्गीकरण, नयाँ दललाई सिद्धान्तहीन र विध्वंसकारीको संज्ञा। नेपाली कम्युनिस्ट पार्टी नेकपाले आगामी निर्वाचनको सन्दर्भमा आफ्नो चुनावी घोषणापत्र सार्वजनिक गर्दै मुलुकमा राजनीतिक दलहरूलाई 4 मुख्य वर्गमा विभाजन गरेको छ। पार्टीले आफूलाई एकमात्र क्रान्तिकारी शक्तिको दावी गर्दै राष्ट्रिय स्वतन्त्र पार्टी रासपा लगायतका नयाँ शक्तिहरूलाई सिद्धान्तहीन, पपुलिस्ट र भदौ 24 को विध्वंसकारी तत्त्वसँग सम्बन्धित रहेको गम्भीर आरोप लगाएको छ। घोषणापत्र राजनीतिक शक्तिहरूलाई क्रान्तिकारी, यथास्थिति, पपुलिस्ट र प्रगतिगामी पुनर्स्थायित्ववादी गरी 4 वर्गीकरणमा विभाजन गरेको छ। नेकपाले आफूलाई क्रान्तिकारी शक्तिको रूपमा प्रस्तुत गर्दै समाज रूपान्तरणको स्पष्ट समाजवादी कार्यदिशा भएको दावी गरेको छ। अर्कोतर्फ नेकपा एमाले र नेपाली काङ्ग्रेसले यथास्थितिवादीको संज्ञा दिँदै उनीहरूसँग मुलुक अगाडि बढाउने कुनै पनि अवधारणा नभएको टिप्पणी गरेको छ। पार्टीले विशेष गरी नयाँ उदाउँदा शक्तिहरू पपुलिस्ट माथि प्रहार गरेको छ। घोषणापत्र भनिएको छ, आफूलाई नयाँ भन्ने पपुलिस्ट शक्ति सिद्धान्तहीन र दृष्टिकोणविहीन भएको देखिएको छ। यो भदौ 24 को विध्वंस मचाउने तत्त्वसँग जोडिएको शक्ति हो। यस्ता शक्तिहरूले मुलुकलाई समस्या समाधान गर्न नसक्ने, उनीहरूले देश र जनताको हितमा नरहेको पनि दावी गरेका छ। त्यसै गरी राप्रपालाई प्रगतिगामी पुनरुत्थानवादी शक्तिको रूपमा चित्रण गरिएको छ। जनक्रान्तिद्वारा उल्लेख फ्याँकिएको सामन्ती राजतन्त्र फर्काउन खोज्ने यी शक्तिहरूले देशलाई पछाडि धकेल्ने चालबाजी गरिरहेको आरोप लगाएका छन्। विगतमा जनसङ्घर्ष र राजनीतिक परिवर्तनको नेतृत्व आफूले गरेको दावी गर्दै नेकपाले लोकतन्त्र, सङ्घीयता र समावेशिता, प्रतिनिधित्व र अधिकारहरू आफ्ना आफ्ना कारण प्राप्त भएको उल्लेख गरेको छ। उनीहरूले व्यवस्था बदल्दै अब अवस्था पनि हामी नै बदल्नेछौँ भन्ने नेकपाले अरू अरू दलले गफ मात्रै गर्ने तर आफूले काम गरेर देखाउने प्रतिबद्धता व्यक्त गरेको छ। सुरक्षा संयन्त्रहरूमा समन्वयन भएर काम गर्नको लागि प्रधानमन्त्रीको निर्देशन। प्रधानमन्त्री सुशीला कार्कीले चुनावी सुरक्षामा कतै पनि चुक्न नदिने गरी सतर्कता रहन सुरक्षा फौजलाई निर्देशन दिएको छ। महाशिवरात्रि तथा सेना दिवसको पूर्व सन्ध्यामा सैनिक मुख्यालय जङ्गी अड्डामा आजदेखि सुरु भएको तीर्थनाथ प्रति र संयमात्मक बैठकमा सम्बोधन गर्दै प्रधानमन्त्री कार्कीले विगतमा सुरक्षा संयन्त्रहरू बीच समन्वय कतै पनि त्रुटि र रिक्तता भएको रहेछ भने पनि त्यसलाई दोहोरिन नदिन सुझाव दिएकी छन्। निर्वाचनलाई सुरक्षित वातावरणमा सम्पन्न।
गर्न नेपाल सरकारबाट स्वीकृत भएको प्रतिनिधि सभा सदस्य निर्वाचन एकीकृत सुरक्षा योजना 2082 अनुसार नेपाली सेनालाई प्राप्त जिम्मेवारीहरू उत्कृष्ट ढङ्गबाट सम्पादन गर्नेमा आफू पूर्ण विश्वस्त रहेको प्रधानमन्त्री कार्कीले प्रश्न पार्नु भएको छ। जनतालाई सुरक्षाको प्रत्याभूत दिँदा तथा सबै राजनीतिक दलका राजनीतिक गतिविधिलाई बिना अपरोध सञ्चालन गर्ने वातावरण सिर्जना गर्न आग्रह गर्दै उहाँले अन्य निकायहरूसँगको सहकार्य प्रष्ट कार्ययोजनासहित अघि बढ्न निर्देशन दिनुभएको छ। रविले टेरेनन नवलपरासी स्थानीय प्रशासनलाई आचार संहिता विपरीत गरे चुनावी सभा। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेलाई नवलपरासी जिल्ला निर्वाचन आचार संहिता अनुगमन समितिले निर्वाचन आचार संहिता उल्लङ्घन नगर्न सचेत गराएको छ। समितिले एकै दिन 11 स्थानमा चुनावी सभा र मतदाता भेटघाटको कार्यक्रम सार्वजनिक नभएपछि सोमबार पत्र मार्फत ध्यान आकर्षण गराएको हो। तर रवि लामिछानेलाई रोक्न नसकेपछि उनले मंगलबार तय कार्यक्रम अनुसार सुनवल, परासी, बेलबासपुर, महेशपुर चोक लगायतका स्थानमा सम्बोधन गरेको छन्। सचिवालयका अनुसार उनका कार्यक्रम पूर्ववत जारी छन्। सहायक प्रमुख जिल्ला अधिकारी पोषराज भण्डारीले भने, हामीले कार्यक्रम रोक्न भनेका छैनौं, तर आचार संहिताको सीमा नाङ्न सकिँदैन र नाङ्नु पनि हुँदैन। उल्लङ्घन पाएको अनुसार कानुन अनुसार कारवाही हुनेछ। प्रशासनले निगरानी बढाएको छ र भड्किलो प्रचार वा शक्ति प्रदर्शन गरेको पाइएमा सिफारिस अनुसार कारवाही हुने जानकारी गराएको छ। बालेन्द्रको रोड सो जनता हेरीको हेरै। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका वरिष्ठ नेता बालेन्द्र शाहले मधेसको दूरदेहान्तका मतदातामा लहर ल्याउन हुलाकी राजमार्ग केन्द्रित रोड सो गरेका छन्। जस अन्तर्गत उनले मधेस प्रदेशको पूर्वी सीमा जिल्ला सप्तरीको राजविराज पुगेर गाडीबाटै हात हल्लाउँदै फर्किएका छन्। आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनलाई लक्षित गरी उनी राजविराजमा आएका थिए। नेता, कार्यकर्ता र समर्थक बिहानैदेखि राजविराजमा पर्खिरहेका थिए। बालेन्द्र भने गाडीबाट हात हल्लाउँदै हिँडेपछि रुष्ट बनेका छन्। गजेन्द्र चोक आउँदा उनले स्वर्गीय नेता गजेन्द्र नारायण सिंह गजेन्द्र बाबुको शालिगमा समेत माला फ्याँकेर हिँडे। उनी माल्यार्पण गर्न गाडीबाट नओर्लिएपछि नेता, कार्यकर्ता र समर्थक हेरीको हेरै भएका हुन्। गजेन्द्र नारायण सिंहको शालिगमा माल्यार्पण गरेर छेउमै रहेको पार्टी कार्यालय पुग्ने कार्यक्रम रहे पनि बालेन्द्र पार्टी कार्यालय अगाडिबाटै गाडी नरोकी हिँडेका थिए। राजविराजकै एक होटलमा खाना खाइरहँदा पुनः फर्किएर पार्टी कार्यालय र गजेन्द्र नगर सिंहको शालिगमा माल्यार्पण गर्छन् कि ठानेर नेता, कार्यकर्ताहरू, समर्थनहरू एक घण्टा भन्दा बढी त्यहाँ पर्खेका थिए। तर खाना खाएर उनी हुलाकी सडक हुँदै पश्चिमतर्फ लाग्दा नेता, कार्यकर्ता र समर्थक निराश भएर फर्किएका थिए। उनले गजेन्द्र बाबुको शालिगमा माला फ्याँकेको विषय आलोचना भएको छ भने यति बेला भिडियो सामाजिक सञ्जालमा भाइरल भइरहेको छ। बालेन्द्र सिरहा हुँदै कमल नदी भत्केको पुल छेउबाट बनाइएको ड्राइभर्सको बाटो धनुषा जाँदैछन्। उनी हुलाकी मार्गबाट मध्य प्रदेशको पश्चिम सीमा जिल्ला पर्सासम्म पुग्ने कार्यक्रम तय भएको थियो, तर अहिले उनको निकै आलोचना भइरहेको छ। उनले माला फाल्नु नै सबैभन्दा ठूलो भुल भएको त्यहाँका स्थानीयहरू बताउने गरेका छन्। यस्ताले देशको विकास गर्छन् भनेर कुनै पनि आश र भरोसा गर्न नहुने भन्दै उनीहरूले चित्त समेत दुखाएका छन्। कसले गराएको ठान्छन् त देउवा दम्पति? जब संसारको जुनै पनि देशमा अमेरिकाको समस्या हुन्छ, कतिपय ठान्छन् कि ठिक त्यस्तै घटना अब नेपालमा हुनेछ, हुनेवाला पनि छ। कतिपय राजनीतिक समूह र विश्लेषण त नेपाल अर्को इरान, सिरिया, लेबनिया, अफगानिस्तान र भेनेजुएला जस्तै हुन लागेको र भइसकेको हल्ला समेत चलाउन थालेका छन्। वैदेशिक राजनीतिक र शक्ति सन्तुलनमा अमेरिकाले सिर्जना गर्ने समस्या, हस्तक्षेप, युद्ध र वा सत्ता पलटेको खेलको नेपालको वामपन्थी खुसी हुन्छ र लोकतान्त्रिक जनतालाई भने सधैँ प्रतिरक्षात्मक बनाउँछ, किनकि अमेरिकाका यस्ता क्रिया र कुक्रियाहरूले वामपन्थीको सैद्धान्तिक दृष्टिकोण फेरिरहेको छ। ठिक नेपालमा त्यस्तै भएको छ। नेपालमा विश्व राजनीति हेर्ने हो भने अमेरिकाले चलाए जस्तो सबै यति बेला इजरायल त हुने होइन, नेपालमा किन यस्तो भइरहेको छ भनेर पनि टिका टिप्पणी गर्नेहरूको उस्तै रहेको छ भने यसको लागि कसले के काम गर्यो र कति काम गर्यो भन्नेमा पनि भर पर्ने बताइएको छ। तर घाँस, बाँस, कपास, शिक्षा, स्वास्थ्य र रोजगारी देशमा दिलाउन सक्ने कुनै पनि पार्टी, कुनै पनि नेता अहिलेसम्म खट्न नसकेको भन्दै आलोचना भइरहेको छ। आलोचनाको बीच पनि सरकार तछाड कि मछाड मात्र भएको छ, तर काम केही पनि हुन नसक्दा सबै जनताहरू निराश देखिएका छन्। फागुन 3 गतेभित्र घोषणापत्र सार्वजनिक गर्न दलहरूलाई आयोगको निर्देशन। निर्वाचन आयोगले राजनीतिक दलहरूलाई चुनावी घोषणापत्र सार्वजनिक गर्न निर्वाचन आयोगमा पेश निर्देशन दिएको छ। आयोगको सोमबार बसेको बैठकले घोषणापत्र पेश गर्न निर्देशन जारी गर्ने निर्णय गरेको हो। निर्वाचन आयोगका सहसचिव एवं प्रवक्ता नारायण प्रसाद भट्टराईका अनुसार 21 फागुनमा निर्वाचनमा भाग लिने दलहरूले निर्वाचन आयोगमा चुनावी घोषणापत्र पेश गर्नुपर्नेछ। यसका लागि आयोगले आगामी फागुन 3 गतेसम्मको समय तोकेको छ। निर्वाचनमा भाग लिएका राजनैतिक दलहरू तथा पहिलो हुने निर्वाचन प्रणाली मार्फतका उम्मेद्वारहरूले निर्वाचन आचार संहिता 2082 को दफा 37 बमोजिम सम्भवतः 2082 साल फागुन 3 गते भित्र निर्वाचन घोषणापत्र सार्वजनिक गरी राजनीतिक दलले निर्वाचन आयोगमा र उम्मेद्वारीले सम्बन्धित निर्वाचन कार्यालयमा पेश गर्न राजनीतिक दल सम्बन्धित ऐन 2073 को दफा 75 बमोजिम निर्देशन दिइरहेको बेहोरा सबैमा जानकारीका लागि अनुरोध गरेको छ। आयोगले निकालेको विज्ञप्तिमा यी सब कुरा भनिएको छ। जसले 3 गतेसम्म आफ्नो घोषणा पत्र सार्वजनिक गर्न सक्दैन, त्यसले कुनै पनि काम र कुनै पनि केही गर्न नसक्ने भन्दै आयोगले भनेको छ। झापा 5ले दिँदैछ प्रधानमन्त्री प्रणालीको झल्को। हुन त झापा 5ले फागुनको चुनावतर्फ एक सांसद चुन्ने हो, तर यहाँको प्रतिस्पर्धाले केवल क्षेत्रगत होइन बरु राष्ट्रिय स्वतन्त्र पार्टी ग्रहण गरिरहेको छ अनि अन्तर्राष्ट्रिय जगतमा आँखा समेत यो क्षेत्रमा परिसकेको छ। त्यसकारण भूकम्पमा प्रयोग हुने प्राविधिक शब्द इपिसेन्टर यति बेला झापा 5को प्रतिनिधि सभा चुनावतर्फ लक्षित छ। फेसबुक, ट्विटर, युट्युब, इन्स्टाग्राम र डिस्कसतिर खानपान, सङ्गीत र जीवनशैलीका तस्बिर र रिल्सहरूमा यहाँ उम्मेद्वार र राजनीतिक सरकारहरूको प्रतिस्थापित गरेका छन्। यस अर्थमा भन्ने हो भने झापा 5मा यति बेला उम्मेद्वार मात्रै होइन, मतदाता समेत चर्चित बनिरहेका छन्। तिनका बोली कि आफ्नै फेसबुक मार्फत वा कुनै न कुनै कन्टेन्ट क्रियाकलाप मार्फत छरपष्ट आइरहेका छन्। उसो त झापामा अरू क्षेत्रमा पनि चिनिएका राष्ट्रिय नेताहरूप्रति प्रतिस्पर्धा हुँदैछ, तर धेरै भने झापा 5मै घुमिरहेको छ। यसअघि चुनावमा सहर र गाउँका मतदाता बीच भिन्नता हुन्थ्यो। यसपटक स्मार्टफोन र सोसल मिडियाको कारण करिब करिब।